Hello everyone, this is me Vishal the ad doctor. आज म हजुरहरूलाई the best Meta ad campaign structure for 2026 को बारेमा भन्न गइरहेको छु। यदि हजुरहरू business owner Facebook ad run गर्दै हुनुहुन्छ भने, स्पेसली हजुरहरूसँग स्मल अमाउन्ट अफ बजेट छ फेसबुक एडमा स्पेन्ड गर्नको लागि भने हजुरहरूको लागि यो बेस्ट क्याम्पेन स्ट्रक्चर हुन सक्छ। त्यही भएर हजुरहरूले यो भिडियो लास्टसम्म हेरिदिनु होला है। फर्स्ट सुरु चाहिँ हामी कुनै पनि एड रन गर्नु अगाडि चाहिँ हामी एउटा क्रिएटिभ टेस्टिङ क्याम्पेन सेटअप गर्छौँ है त। एज यो एन्ड्रोमेडा अपडेट आएदेखि क्रिएटिभ टेस्टिङ एकदमै इम्पोर्टेन्ट भएको छ। त्यही भएर हामी एउटा क्रिएटिभ टेस्टिङ क्याम्पेन सेटअप गर्छौँ। क्रिएटिभ टेस्टिङ चाहिँ हामी ब्रोड अडियन्समा गर्छौँ। ब्रोड अडियन्समा हामी यसरी डिफ्रेन्ट टाइप अफ एङ्गल भिडियोहरू बनाएर हामीले टेस्ट गर्छौँ, क्रिएटिभ टेस्ट गर्छौँ है। फर इक्जाम्पलको लागि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, डिफ्रेन्ट एङ्गल अफ क्रिएटिभ्स बनाएको छु होइन, लिस्ट होइन। यसरी गर्नुभयो भने चाहिँ हजुरहरूले जस्तै article ads, top of the funnel, image ads होइन, us versus them, offer and discount, problem solution, client review, offer and discount हो। यसरी डिफ्रेन्ट टाइपको एङ्गल वाइज हजुरहरूले भिडियो इमेज एडहरू बनाएर क्रिएटिभ टेस्टिङ गर्न सक्नुहुन्छ र प्लस सेल्स फनेल वाइज पनि गर्न सक्नुहुन्छ। यो जस्तै article ads top of the फनेलमा पर्छ भने us versus middle of the फनेलमा पर्छ र अफर एन्ड डिस्काउन्ट यो एड्स चाहिँ बटम अफ the फनेलमा पर्छ है। हो यसरी फनेल वाइज र एङ्गल वाइज टेस्ट गरेर हजुरहरूले विनर एड फाइन्ड गर्नुहुन्छ होइन। फर इक्जाम्पलको लागि यो angle for problem and solution top of the funnel reels ad चाहिँ विनर एड भयो होइन। विनर एड भएपछि चाहिँ हामी यसलाई डाइरेक्टली हामी सेपरेट एउटा स्केलिङ क्याम्पेन बनाउँछौँ है त। स्केलिङ क्याम्पेन बनाएपछि चाहिँ हामी ब्रोड अडियन्समै गर्छौँ हामी होइन। त्यसपछि हामीले चाहिँ यो विनर एडलाई चाहिँ लिएर यहाँ डुप्लिकेट गर्छौँ है त। डुप्लिकेट गरेर यहाँ सार्छौँ। त्यो सारेपछि चाहिँ हामी दुइटै क्याम्पेन रन भइरहेको हुन्छ होइन, एउटा टेस्टिङ क्रिएटिभ टेस्टिङ क्याम्पेन र एउटा स्केलिङ क्याम्पेन, र यो एड रन पनि भइरहन्छ डुप्लिकेट भएपछि पनि। र जबसम्म यो माथिको क्रिएटिभ टेस्टिङको कस्ट पर रिजल्ट जति नियर कस्ट पर रिजल्ट आउँदैन तबसम्म हामी दुइटै क्याम्पेन रन गर्छौँ। र जब स्टेबल हुन्छ नि यो एडले हामीले, किनकि यसमा यो क्याम्पेनमा त हेभी बजेट दिएको हुन्छ, स्केलिङ क्याम्पेनमा हेभी बजेट दिइसकेपछि चाहिँ जबसम्म स्टेबल हुँदैन तबसम्म हामी दुइटै क्याम्पेन रन गरिरहेको हुन्छौँ। त्यसपछि चाहिँ हामी स्टेबल भएर होइन, यो एड स्टेबल भएपछि चाहिँ हामी यहाँको एडलाई चाहिँ स्टप गरिदिन्छौँ है त। यो एडलाई मात्र स्टप गरिदिन्छौँ, अरू पाँचवटा एड चाहिँ रन भइरहेको हुन्छ। र यो चाहिँ किन गरेको भन्दाखेरि हामीले यसैमा रन गर्न सकिन्थ्यो, रिजल्ट राम्रो आइरहेको बेला किन हामीले डुप्लिकेट गरेर अर्को स्केलिङ क्याम्पेनमा राख्नु पर्यो, बजेट डाइरेक्ट बढाइदिँदा हुन्थ्यो भन्दाखेरि चाहिँ के रिजन हुन्छ भन्दाखेरि पछि हजुरहरूले यसैमा स्केलिङ क्याम्पेन स्केल गर्नुभयो भने चाहिँ क्रिएटिभ टेस्टिङको पाइपलाइन हुँदैन क्या। अब यो एड रन गर्दै गर्दै गइरहेछ, पछि क्रिएटिभ टेस्टिङको पाइपलाइन नभएपछि जस्तै स्केल अप गरेँ होइन, मैले यो एड स्केल अप गरेँ भनेपछि एड फटिक त आउँछ सर्टेन कुनै टाइममा, त्यो आएपछि चाहिँ अब कुन एड रन गर्ने भनेर हामीले एडहरू चुज गर्न पाउँदैन क्या। त्यही भएर चाहिँ हामीले यसमा यहाँ सार्छौँ। र यो यहाँ सार्नुको पनि एउटा रिजन छ भन्दा किन भन्दाखेरि चाहिँ यो यहीँ राख्यो भने अरू एड चाहिँ टेस्टिङ हुँदैन क्या, त्यति बजेटहरू डिस्ट्रिब्युट राम्ररी बजेट डिस्ट्रिब्युट हुँदैन, किनकि मेटाले यो एड्सले राम्रो पर्फर्म गर्छ यसलाई नै बजेट दिनुपर्छ भनेर यसलाई नै हेभिली बजेट दिन्छ। त्यही भएर यो पाँचवटा एडले चाहिँ राम्ररी बजेट पाउँदैन, त्यही भएर क्रिएटिभ टेस्टिङ हुँदैन। त्यही भएर हामी डुप्लिकेट गरेर हामी छुट्टै सेपरेट स्केलिङ क्याम्पेन बनाएर यहाँ गएर एड रन गरेर स्केल गरिरहेको हुन्छौँ है त। त्यसपछि हामी यहाँको एड जब स्टेबल कस्ट पर रिजल्ट यहाँ स्केलिङ क्याम्पेनमा हुन्छ तब हामी स्टप गर्छौँ। स्टप गरिसकेपछि चाहिँ यो मेटाले अब यो पाँचवटालाई बजेट दिन सुरु गर्छ क्या। अनि बजेट दिएपछि फेरि हामी यहाँ बजेट दिएपछि थाहा हुन्छ यहाँ अर्को विनर एड्स फाइन्ड हुन्छ। अर्को विनर एड्स फाइन्ड भएपछि फेरि हामी यहाँ लिएर स्केलिङ क्याम्पेनमा डुप्लिकेट गर्छौँ। हो यसरी हजुरहरूले यो स्ट्रक्चरमा चाहिँ हजुरहरूले क्याम्पेन रन गर्नुभयो भने चाहिँ बेटर रिजल्ट लिन सक्नुहुन्छ है त। सो आजको लागि यति नै थियो यो भिडियो। यदि फ्युचरमा पनि यस्तै टाइपको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फ्युचरमा पनि म यस्तै टाइपको भिडियोहरू लिएर आउँछु। Thank you.